अर्थ मन्त्रालयले मध्यावधि समीक्षा सार्वजनिक गर्दै आर्थिक वृद्धि दरको लक्ष्य संशोधन गरेको जानकारी दिएको छ। चालु आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धि दरको लक्ष्य 7.2% रहने अनुमान गरिएको थियो। मध्यावधि गर्दै मूल्य वृद्धि भने 3.5%मा रहने अनुमान गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले श्वेतपत्र मार्फत अर्थतन्त्रको भविष्यको बाटो सार्वजनिक गर्ने बताउनुभयो।
काम भए पनि भुक्तानी हुँदैन, काम नहुनु एउटा पाटो होला, भएको कामको पनि भुक्तानी हुँदैन। यो चाहिँ अर्थ मन्त्रालयको सचिवलाई म निर्देशन दिन्छु कि सम्पूर्ण हाम्रो लेखा प्रणालीमा काम भएर भुक्तानी दिनलाई हामी असार किन पर्खन्छौँ, यो पनि हामीले बुझ्नुपर्ने विषय छ।
चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा लगत्तै श्वेतपत्र तयारीमा लाग्न अर्थमन्त्री खतिवड़ाले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदमा विश्वासको मत लिए लगत्तै अर्थ मन्त्रालयले श्वेतपत्र सार्वजनिक गर्ने तयारी गरेको हो। श्वेतपत्र सार्वजनिक गर्ने यकिन मिति भने तय भइसकेको छैन। अघिल्लो सरकारका केही निर्णयका कारण राज्य कोषमाथि परेको व्यवहार र त्यसले स्रोत व्यवस्थापनका लागि लिनुपर्ने रणनीति तय गर्ने मन्त्री खतिवड़ाले बताउनुभयो।
अब हामीले चैत्र लागेपछि स्रोत पनि दिनुपर्छ र चैत्र लागेपछि अर्को आर्थिक वर्षको लागि बजेट हामीले वित्तीय हस्तान्तरण बापत उहाँहरूलाई उपलब्ध गराउन सकिने रकमको एउटा इन्डिकेटिभ साङ्केतिक अङ्क पनि दिनुपर्नेछ। किनभने उहाँहरूले पनि जेठ 15 गते हामी बजेट बनाउँछौँ, त्यसपछि असार 1 गते होइन प्रदेशले बनाउँछ र असार 15 गते 10 गते स्थानीय तहहरूले बनाउँछन्। त्यसो भएको हुनाले हामी अत्यन्त छिटो समयमा ठुल्ठुला निर्णय गर्नुपर्नेछ। वित्त आयोगको सचिव यहीँ हुनुहुन्छ, सक्षम मान्छे हुनुहुन्छ। सम्भवतः हामी योजना आयोग, वित्त आयोग र अर्थ मन्त्रालयले वित्त आयोगले पूर्णता नपाउन्जेल हामी समन्वयात्मक ढङ्गले काम गर्छौँ।
कमजोर राजस्व असुली र पुँजीगत खर्च, वित्तीय क्षेत्रमा देखिएको लगानी योग्य रकमको अभाव, उच्च व्यापार घाटा न्यूनीकरणको सम्भावित उपाय श्वेतपत्र मार्फत सार्वजनिक गर्ने अर्थ मन्त्रालयको तयारी छ। चालु आर्थिक वर्षको अब बाँकी 4 महिनामा खर्चको माग उच्च हुने भएकाले त्यसको व्यवस्थापन चुनौतीपूर्ण हुने अर्थ मन्त्रालयले जनाएको छ। आर्थिक वर्षको अन्त्यमा पुँजीगत खर्चमा वृद्धि हुने भएकाले स्रोतको दबावमा अर्थ मन्त्रालय परेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार अहिलेसम्म जम्मा 23% पुँजीगत खर्च भएको छ। अबका दिनमा खर्च बढ्ने भएकाले स्रोत व्यवस्थापन थप चुनौतीपूर्ण हुन्छ। त्यसैगरी चैत 1 गतेदेखि स्थानीय तहलाई अनुदानको तेस्रो किता रकम हस्तान्तरण गर्नुपर्ने कार्यसूची रहेको छ।